राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई 60 लाख रुपियाँ धरोटीमा छाड्न जिल्ला अदालत काठमाडौँको आदेश। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी रकम अपचलन गरेको मुद्दामा थुन्चेक बहसपछि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासद्वारा बुधबार 60 लाख रुपियाँ धरोटी लिएर छाड्न आदेश। लामिछाने कसुरदार नभएको भन्न सक्ने अवस्था नदेखिएको आदेशमा उल्लेख। लामिछाने विरुद्ध जाहेरी पक्षका तर्फबाट बहस गरेर फर्किने क्रममा अधिवक्ता दिनेश त्रिपाठीमाथि त्यसअघि अदालत परिसरमा हातपात। राष्ट्रपति रामचन्द्र पौडेलबाट भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरेको राष्ट्रपतिको कार्यालयद्वारा जानकारी। 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। भूकम्प जस्ता प्राकृतिक विपदबाट जोगिनका लागि सबै क्षेत्रबाट प्रभावकारी पूर्व तयारी गर्नुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। पुनर्निर्माण भएर एकीकृत बस्तीहरूमा तुलनात्मक रूपमा सुरक्षाको स्थिति रहेको भनाई। अर्थतन्त्रलाई सबल बनाउने उद्देश्यका साथ विभिन्न अध्यादेश ल्याएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भूमि सम्बन्धी समस्याहरू सुल्झाउन छिट्टै अध्यादेश जारी हुने जानकारी दिँदै उत्साहित भएर अघि बढ्न निजी क्षेत्रलाई आग्रह। कंग्रेस र एमालेको विचार नमिलेको र सरकार ढल्दैछ भन्ने हल्लामा कुनै सत्यता नभएको जिकिर। आगामी माघ 16 गते काठमाडौँमा सभा गर्ने समाजवादी मोर्चाको निर्णय। मोर्चाका सबै गतिविधि र कामको समीक्षा गरेर प्रतिवेदन तयार पार्ने काम अन्तिम चरणमा रहेको र माघ 12 गतेभित्र शीर्ष तहमा प्रतिवेदन हस्तान्तरण गर्ने नेकपाका प्रवक्ता खडक बहादुर विश्वकर्माद्वारा जानकारी। संसद छलेर सरकार अध्यादेशको बाटोमा निरङ्कुश ढंगले अघि बढ्न खोजेको हो कि भन्ने आशंका देखिएको भनाई। अहिले सत्ताको दुरुपयोग भइरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। संसदीय समितिहरूमा विधेयकहरू रहेको अवस्थामा नियम विपरीत अध्यादेश ल्याउने काम भइरहेकाले खबरदारीका साथ दबाब दिनुपर्ने भनाई। समितिमा विचाराधीन विधेयक फिर्ता भएपछि मात्र अध्यादेश ल्याउन मिल्ने जिकिर। सरकार स्वेच्छाकारी ढंगले अघि बढेको प्रतिपक्षी दलहरूको निष्कर्ष। सरकारको गलत रवैया विरुद्ध प्रतिपक्षी दलको चासो र चिन्ता रहेको र यसमा संघीय संसदको नियमित बैठक बोलाउन माग गरिएको माओवादीका उपमहासचिव वर्षमान पुनद्वारा जानकारी। दुई तिहाईको बलमा जनताको आवाज दबाउने सम्मको कोसिस भएको र साना दलको आवाज कमजोर पार्ने षड्यन्त्र भइरहेको बैठकको ठहर। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमा सहभागी मन्त्रीहरूलाई छलफलमा बोलाए। बिहिबार बिहान बुढानीलकण्ठ निवासमा कंग्रेसबाट सरकारमा सहभागी भएका मन्त्री र राज्य मन्त्रीहरूसँग छलफल गर्ने, पार्टीका केही मन्त्रीहरूको कार्यक्षमतालाई लिएर पार्टीभित्र प्रश्न उठिरहेको बारे छलफल गर्न बैठक बोलाइएको स्रोतको भनाई। आफ्ना मागप्रति सरकारले कुनै सुनवाई नगरेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघद्वारा चरणबद्ध आन्दोलनको घोषणा। माघ 15 गतेसम्म आफ्ना माग सम्बोधन नभए माघ 18 गते माइती घरमा धरना दिने, 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिने र 21 गतेदेखि राजधानी प्रवेश गर्ने पूर्व र पश्चिम नाकाहरू ठप्प पार्ने महासंघको चेतावनी। त्यसपछि पनि आफ्ना माग पूरा नभए राष्ट्रिय गौरवको आयोजनासहित सबै खालका निर्माण कार्य ठप्प पारी आन्दोलनलाई सशक्त पार्ने महासंघका अध्यक्ष रवि सिंहद्वारा जानकारी। काठमाडौँको सुकेधारामा 5 तारे मर्क्योर होटल सञ्चालनमा। 3 अर्ब रुपियाँ भन्दा बढी लगानीमा अन्तर्राष्ट्रिय कम्पनी एकोर ग्रुप अन्तर्गतको मर्क्योर ब्रान्डले व्यवस्थापन गरेको होटलको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन। फ्रान्सेली पर्यटन नेपाल भ्रमण गराउन यस होटलले योगदान दिने विश्वास व्यक्त। होटललाई उद्योगको रूपमा विकास गर्न आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता। 5 महिनामा देशका विभिन्न जिल्लामा 1116वटा आगलागीका घटनामा 16 जनाको मृत्यु, 145 जना घाइते भएको प्रहरीको तथ्याङ्क। आगलागीबाट 190 घर, 130 गोठ, एउटा सरकारी कार्यालय र 455 पशु चौपैयाको क्षति। आगलागीबाट करिब 50 करोड बराबरको क्षति भएकोमा 29 परिवार विस्थापित। काठमाडौँको काँडाघारीबाट रक्तचन्दनसहित 2 जना पक्राउ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बुधबार बिहान बोरामा राखिएको 462 किलो रक्तचन्दनसहित पक्राउ गर्यो। यसको आधिकारिक जाँच वन कार्यालयमा हुने र पक्राउ परेकाको नाम ठेगाना भने खुल्न बाँकी रहेको प्रहरी स्रोतको भनाई। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल पक्राउ। सैनिक शासन घोषणासँग सम्बन्धित विद्रोहको आरोपमा महाअभियोगको सामना गरिरहेका राष्ट्रपति योललाई बुधबार बिहान निवासबाट नै दोस्रो प्रयासमा पक्राउ गरियो। भ्रष्टाचार अनुसन्धान कार्यालय र प्रहरीले संयुक्त रूपमा मार्शल र सैनिक कानून प्रकरणमा योलमाथि थप अनुसन्धान गर्ने।
आईसीसी अन्डर 19 महिला टी20 विश्वकपको तयारी स्वरूप नेपाल दोस्रो अभ्यास खेलमा पनि अमेरिकासँग पराजित। मलेसियाको राजधानी कोलालामपुरमा बुधबार भएको खेलमा रिया शर्माको शानदार बलिङका बावजुद पनि नेपाल अमेरिकासँग 5 विकेटले हार बेहोर्न बाध्य। नेपालले दिएको 59 रनको सामान्य लक्ष्य अमेरिकाले 14 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफ र सुदूरपश्चिम प्रदेशको लगातार दोस्रो जित दर्ता। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा बुधबार भएको खेलमा सुदूरले लुम्बिनी प्रदेशलाई 8 विकेटले पराजित गर्दा एपीएफले गण्डकी प्रदेशलाई 8 विकेटले हरायो। जिससँगै एपीएफले 2 खेलबाट 4 अङ्क जोड्दा गण्डकी भने लगातार दोस्रो हारको सामना गर्न बाध्य।